लगायतकै पुराना नेताहरूलाई जो वृद्ध अवस्थाको व्यक्ति अझै पनि राजनैतिक मोह त्याग्न सकेका छैनन्, यिनीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब कति दुःख गर्नुहुन्छ भएन, अब भनौँ न काका, अब के भन्नुभयो जे भन्नुभयो, अब के छ भन्दाखेरि चाहिँ तपाईँले धेरै गर्नुहोस्, आफ्नो दिमागले जति भ्याउनुभयो, जति सक्नुभयो, जति जे भयो ठिकै छ। अब देशलाई चाहिँ डुबाउने भयो तपाईँहरूले, जन्मिँदा तपाईँहरू हुनुहुन्थ्यो, अहिलेसम्म तपाईँहरू नै हुनुहुन्छ। लडेकै हो, अघिल्लो पालि पनि षड्यन्त्र गर्नुभयो, अनेक कुरा गर्नुभयो, लड्न पनि दिनु भएन।
एकदमै।
बिन्ती छ, अब चाहिँ आराम गर्नुहोस्, किन भन्दा परिवारलाई टाइम दिनुहोस् है, छोराछोरीलाई टाइम दिनुहोस्, बुढीलाई टाइम दिनुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस् होइन। बरु चाहिन्छ भने हामीले आश्रमहरू त्यहीँ छन्, तपाईँ जहाँ गएर ध्यान गरिनुहुन्छ बरु आश्रम हामी खोलिदिउँला। अब चान्स दिनुहोस्, मौका दिनुहोस्, युवाहरूलाई के गर्छु भन्नेलाई दिनुहोस्। तपाईँलाई गरिदिनु भएको हामी आउँदै आउँदैनौँ, हामीलाई आफ्नै काम आनन्द दियो होइन। हामीले के नभएर आएको पनि होइन, हामी ठुलै सपना बोकेर आएको पनि होइन। जस्ट हामी चाहिँ एउटा देश बचाउन सकिन्छ, देश बनाउन सकिन्छ, सत्य र शान्ति एउटा फैलाउन सकिन्छ दुनियाँमा।